हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट, हाम्रो चारवटा संस्था हामी।
गृहमन्त्री सुदन गुरुङ यति बेला देख्न सक्नुहुन्छ यो टाढी चितवनबाट पीडित भएकी दिदीलाई, महिलालाई भेट्न आउनुभएको छ।
सुजन विकसँग उहाँले हक गर्नुभएको छ।
सुजन विकसँग हक गर्नुभएको छ।
हामीलाई विश्वास छ पक्कै पनि अब चाहिँ यो माइतीघर खाली हुनेछ, अब चाहिँ सुजनले र सुजनको परिवारले न्याय पाउनेछ, अस्मिताको शरीरले पनि अब चाहिँ न्याय पाउनेछ।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलाबाट हामीले तपाईँलाई देखाइरहेका छौँ।
पक्कै पनि हामी हेरिरहेका छौँ सुदन गुरुङले सचिवालय सहित आएर गृहमन्त्री भइसके पश्चात उहाँले हामी देख्न सक्छौँ। यो बच्चाको मुहारसहित हामी देख्न सक्छौँ, यो सानो बच्चाको मुहारसहित उहाँले चाहिँ
त्यस्तो चाहिँ नगरौँ है साथी है, साथीहरू मिलेर खिचौँ है।
थोरै पछाडि गर,
रेस्ट गर्नुहोस्।
थोरै पछाडि गरेर माइक
ठिकै छ।
क्यामेरातिर पछाडि।
नरुनु है ल। अब यहाँ नानीलाई यसो बाटोमा राख्ने बिरामी हुन्छ क्या है, हामीले गर्नुपर्ने
उता अलि अगाडि के गरे त यार?
हल्का पछाडि।
ए नदा गलमै।
उहाँको यो अभिव्यक्तिले 6 लाख बाँदर होइन, उहाँले 6 लाख मान्छे मारिदिन पनि उहाँ सक्नुहुन्छ। त्यही कारणले गर्दा आज धुवानीदेखि लिएर हरेक कुरा आज गाई छोडिएका छन्, बाँदर छोडिएका छन्। होइन, आज यही बाँदर पनि हजुरको विगतका केही सरकारहरूले चाहिँ ट्रक ट्रक बाँदरहरू लिएर गाउँमा लडेका छन्। गाईहरू समस्या समाधान गर्न अहिले अस्ति बालु सरकारले उहाँले पनि व्यवस्थापन भनिसक्नु भएको छ, भनिसकेको छ बाँदरको लागि यो इस्यु सल्भ भयो। तर हामीलाई यति टोल बनाएको छ, हामीलाई यति अप्ठ्यारो भइरहेको छ। अबको विषय भनेको हजुर गाई गोरुहरू छोडेका छन्, कुकुरहरू जति पनि ब्रिड फार्महरू छन्, यति इलिगल तरिकाले ब्रिड फार्महरूमा उत्पादन गरिएका छन्। आज त्यति बिजोग छ, सडकमा यति छोडेको छ सर, त्यसको लागि हजुरले प्लिज पहल गरिदिनु होला। हामी गृह मन्त्रालयमा सचिवलाई नै हामी ज्ञापन पत्र बुझाइसक्यौँ।
कानुनमा
हामी
कानुन
कानुन सरलाई बुझाएको छौँ र अर्को कानुन मन्त्रालयमा पनि बुझाएको छौँ। हामी ज्ञापन सचिवलाई कृषि मन्त्रीज्यूलाई हामी भेटेर बुझाएको छौँ।
कानुन
तर हामी 26 दिन आज यस माइतीघर मण्डलमा बसेका छौँ। यो जनावरको लागि यो राष्ट्रिय इस्यु छ सर।
अनि अर्को एउटा चाहिँ
नियम कानुनै त्यही अनुसार
हजुर, स्ट्रङ बनाउनुपर्छ, कानुनै छैन। हामी 3 महिना हामीले कुकुरलाई मार्दाखेरि पनि कानुन लिएर जाँदा प्रहरीहरूले लिनु हुन्न, कति जाहेरहरू त्यतिकै रिटर्न गरिदिनु भएको छ।
हो, त्यो चाहिँ हामीले सुनवाई गरिदिनु पर्यो कम्तीमा।
हामी यति रोएर बसेका छौँ। गाई मार्दाखेरि गाईको केसहरू लिएर जाँदा त्यसलाई यस्तो कुकुर केस लिएर आउनु हो, गाईको केस लिएर आउनु भन्छ। प्रहरी जिउकोमा हामी परिसरमा जान्छौँ, मुद्दा दायर दिन परिसरमा जान्छौँ।
अनि
साधारण केसहरू जाँदाखेरि रिटमा, प्रवादमा, हरेक ठाउँमा जाँदाखेरि केसहरू लिनुहुन्न सर।
हँसी मजाक गरेर टारिदिनु
त्यति हँसी मजाक गरेर छोडिन्छ। आज जनावर पनि बाँच्ने अधिकार छैन। आज हामीले राष्ट्रिय जनावरहरूले पूजा गर्ने तयार गर्छौँ। यो समाधान गरिदिनु होला हजुरलाई। हामी त्यो अनुरोध 40 लाख जनावर प्रेमीको अनुरोध
नियम कानुन अझै स्ट्रङ
स्ट्रङ बनाउनु पर्यो।
हजुर, एकदम हामी 26 दिनदेखि छौँ।
हो, अब्युजहरू त्यो छ, यसमा चाहिँ हामीले नयाँ त्यसमा संशोधन गरिन्छ कि भन्ने हामी एकदम आशावादी छौँ, एकदम पीडित
अहिले संशोधन गरेर चाहिँ हामीले
यो हजुरले के बताइदिनु भने हामी यो आजबाट यो कार्यक्रममा पनि हामी स्थगित गर्छौँ, नभए हामी निरन्तर रहन्छ सर।
छौँ हामी
हामी दिन रात खाना हजुर थाहा छ, मैले हजुरको पोस्टहरू पनि गरिरहेको छु सर।
उहाँले पनि एउटा एनिमल लभर हो, त्यही भएर पनि
हामी हेरिरहन्छौँ। तर हामीलाई चाहिँ साँच्ची नै एउटा सडकमा धेरै केही समय लागोस्, तर राम्रोसँग संशोधित भएर
ऐन कानुन बनाउनु समय लाग्छ।
अनि सर एउटा नोट गर्छु कुकुरलाई।
यसो गर्नु, सरकारवालाहरूसँग बसेर हामी सबैजना तपाईँहरूको एउटा टिम होइन, अरू सबै एनिमल लभर्सहरूलाई कुरा गरेर कसरी बनाउनु नियम कानुन सल्लाह लिएर गरौँला नि त।
एउटा वैज्ञानिक हिसाबले एक्सपर्ट टिमहरू नै राखेर कसैलाई पनि हानि नपुग्ने गरी
वैज्ञानिक हिसाबले एक्सपर्ट
अनि सर अर्को कुकुरलाई बसोमा राखेको छैन।
हत्या विकल्प नहुने तरिकाले किसानलाई पनि
यसलाई पहिलो प्राथमिकता भनेको हजुरले कुकुरलाई बसोमा राख्नुपर्छ। जति पनि आएका बजेटहरू छन्, गाउँपालिका नगरपालिकामा आएका कृषि विकास शाखा छन्, तिनीहरूले दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। त्यसको एभिडेन्स हामीसँग पर्याप्त मात्र छ। तर यसको
यो चाहिँ खासमा कृषि पर्दैन, मेरो मन्त्रालयको अन्डर कृषिमा पर्छ, तर म कृषिसँग कोअर्डिनेसन गर्छु।
कृषिबाट जान्छ। तर हजुरले चाहिँ हामीलाई शान्ति सुरक्षाको दिनु पर्यो। हजुरको अन्दाज जस्तै कुनै केस पर्छ नि त, यस्तै एब्युज केसहरू लाँदा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनबाट सहयोग माग्छौँ। त्यो बेला अलिक
प्रहरी सहयोग
अब त्यति चाहिँ गरिदिनु भयो भने हामी धेरै नै सेफ हुन्थ्यौँ। अनि हामी टोल टोलमा हामीले टोल टोलमा भ्याक्सिनेटेड गरेर हामीले खास टोल सुरक्षित बनाएको छ।
नियम कानुन अनुसार नै हामी अब मितिहरूलाई
तर टोलबाट चाहिँ हामीलाई उल्टो आरोप आउँछ कि तैँले कुकुरलाई खानिदियो, उपचार गरिदियो, नजिक बनाइदिएर हामी अवेरनेस कमी छ।
अलि अवेरनेस पनि कमी छ, अवेरनेस पनि अलिक
हो त्यो एउटा जस्तै मलाई लागेको कुरो चाहिँ कहिलेकाहीँ हामीले नेपाल प्रहरीको टेलिभिजन कार्यक्रम बन्छ वृत्तचित्र विभिन्न शीर्षकमा, एउटा चाहिँ एनिमल अवेरनेसको पनि एउटा वृत्तचित्र बनाइदिएर प्रहरी नेपाल प्रहरीको टेलिफिल्म हुन्छ नि, अनि एउटा प्रोग्राम चल्ने गर्छ त्यो प्रहरीका।
लङ टर्म प्लानमा त्यस्तो नियम कानुन नदेख्नु पर्मानेन्ट हिसाबले हाम्रो सर्पले त्यतिन्जेलसम्म चाहिँ अब हामीसँग भएको विद्यमान कानुन अनुसार चाहिँ अवेरनेस चाहिँ हामी जारी गर्छौँ।
हो अनि एकदम सिरियसै छैन। हामी मान्छेलाई पनि माया गर्ने, जनावरलाई माया गर्ने खाले पऱ्यो। त्यसले गर्दाखेरि कतिपयले चाहिँ मान्छेलाई नछोडेर पशुपक्षीलाई भन्ने जस्तो अलिक मिसकम्युनिकेसन जस्तो भयो, त्यसलाई अलिकति चिर्नै पर्ने जस्तो। लोकल्ली त हामीले सकेको गरेको छौँ, तर पनि के हुन्छ।
हामी डेली नै अहिले 5-7 जना मान्छे अहिले पनि हाम्रो कार्यक्रम
हाम्रो मन्त्रालय अन्तर्गतमा पर्दैन, तर त्यही पनि हामी चाहिँ हाम्रो तर्फबाट